नेपालको कलाकारहरू पनि साँच्चै विश्वमा कहीँ पनि त्यहाँ पुग्दैछ। अनि हाम्रो पनि सपोर्ट चाहियो भने हामी सिक्किम सानो राज्य हामी सघाउँछौँ तपाईँहरूलाई। सिधा हो है, लाटा मान्छेको चेप्टो कुरा हो। अनि तपाईँले साम्बालाई फोन गरेर तपाईँ नेपाल पुगेपछि त्यही नेपालको नम्बरबाट गर्दा पनि हुन्छ। साम्बा, सिक्किमको मुख्यमन्त्री तपाईँलाई फोन गरे कि गरेन उहाँ सबैले सोध्नुहोस्। मैले फोन गरेँ, नम्बर पाएँ मैले, अनि फोन गरेँ, अनि ऊ निदरल्यान्डमा रहेछ। अरे दुबईभन्दा हामी के कम्ती, हाम्रो टिम काँकरी भिट्टासम्म पुऱ्याएर पनि हामी भोट लगाउँछौँ। काँकरी भिट्टासम्म पनि हामीले पठाएको छौँ, भोट लगाऊ लु हामीलाई जिताऊ भनेर। सुन्नुहोस् है, अब उताकोलाई सिक्किमकोलाई भन्छ दुबईको भयो, फेरि दुबईकोलाई के भन्छ अरे उता? अरे उता त सिक्किमको मुख्यमन्त्री लागेको छ, डल्लै राज्य लागेको छ, आम्मामा लो उसको त भोट यति भयो भन्नुहोस् त। अनि यसमा अर्गनाइजरलाई पनि फाइदा छ। कुनै पनि कलाकार होस्, कुनै पनि खेलाडी होस्, कुनै पनि इभेन्टमा, कुनै पनि क्षेत्रमा अगाडि बढ्न चाहन्छ भने सरकार हात खोलेर, अघि सोनु सुदज्यूले भनेको जस्तो हात खोला तिमीलाई आशीर्वाद पाउँछ। हामी हात खोलेर, हात मात्रै होइन दिल खोलेर हामी उहाँहरूलाई पठाउँछौँ। पहिला पहिला 2019 भन्दा अघि हाम्रो धेरैजना कलाकारहरू नेपालमा पुग्थे उहाँहरू, तर उहाँहरू कहिले पनि उहाँहरूले पुरस्कार जित्थेन। तर आज त हामी कोही कोही बेला डाउट पनि गर्छौँ, भए त सिक्किमको हो भनेर फाइनल पुऱ्याउँछ कि जस्तो पनि लाग्छ कोही कोही बेला त। हाम्रो जति पनि जुरीहरूले, जजेसहरूले भए त सिक्किमबाट आएको छ, यसलाई चाहिँ अगाडि बढायो भने त साह्रै सपोर्ट मिल्छ भनेर भए त पास गर्दै छ भन्ने जस्तो लाग्छ। तर होइन, हाम्रो कलाकारहरूकोमा त्यो क्षमता छ, त्यो एबिलिटी छ। अनि उहाँहरूलाई हामी ठेल्छौँ, अनि उताबाट भन्ने गर्छ अरे होइन फलाना त दुबईबाट हो, उसको त आम्मा, उसको बाउ त बिजनेसम्यान हो, उसलाई त पुरा सघाउँदैछ, यति भोट हो भनिदिन्छ। अनि यता हाम्रो सिक्किमको पुरै चम्केर फेरि भनिहाल्छ मलाई, सर उताको त दुबईको, आम्मा उसलाई त कम्ती सपोर्ट गरेको छैन भनेपछि हामी पनि चम्किन्छौँ फेरि, आम्मामा हामी चम्किन्छौँ यहाँ। अरे दुबईभन्दा हामी के कम्ती, हाम्रो टिम काँकरी भिट्टासम्म पुऱ्याएर पनि हामी भोट लगाउँछौँ। काँकरी भिट्टासम्म पनि हामीले पठाएको छौँ, भोट लगाऊ लु हामीलाई जिताऊ भनेर। सुन्नुहोस् है, अब उताकोलाई सिक्किमकोलाई भन्छ दुबईको भयो, फेरि दुबईकोलाई के भन्छ अरे उता? अरे उता त सिक्किमको मुख्यमन्त्री लागेको छ, डल्लै राज्य लागेको छ, आम्मामा लो उसको त भोट यति भयो भन्नुहोस् त। अनि यसमा अर्गनाइजरलाई पनि फाइदा छ, अनि है धेरैलाई फाइदा छ। अनि हाम्रो युवा कलाकारहरूले यस्ता धेरै पुरस्कारहरू उहाँको ट्यालेन्टले, एउटा एउटा भन्ने मात्रै हो, मैले यसो गरेँ भनेको होइन है। फेरि यसलाई मलाई सत्य सम्झेर फेरि यसलाई उता पुरा भएन नि, फेरि यो होइन, तपाईँले नपराइदिनु होला, यो यस्तो हो। तर हामी सघाउँछौँ भनेको, हामी हाम्रो कलाकार उहाँ पुग्यो भनेदेखि हामी सघाउँछौँ। अनि यदि नेपालको कलाकारहरू पनि साँच्चै विश्वमा कहीँ पनि त्यहाँ पुग्दैछ। अनि हाम्रो पनि सपोर्ट चाहियो भने हामी सिक्किम सानो राज्य हामी सघाउँछौँ तपाईँहरूलाई। तपाईँहरूलाई थाहा छैन होला, अनि यहाँ बसेका हाम्रो सिक्किमवासीलाई पनि थाहा छैन होला, अनि मेरो परिवारलाई पनि थाहा छैन। मैले खबर पाएँ कहीँबाट कि म एउटा खेलप्रेमी भएकोले गर्दा हाम्रो नेपालको फुटबल प्लेयर एकजना साम्बा भन्ने बहिनी, साम्बा, ऊ केही कारणले इन्जुर थियो, सायद मलाई लाग्छ यदि म गल्ती होइन भने ऊ इन्जुर थिए। सुन्नुहोस् है, ऊ इन्जुर थियो, उसले खेल्न सकेको थिएन। त्यहाँदेखि मैले त्यो खबर पाएपछि मैले भने, उहाँलाई डोनेसन उठाउँदैछ नेपालमा पनि, उहाँलाई सपोर्ट गर्नको निम्ति, उहाँको है सर्जरी गर्नको निम्ति, उहाँ विदेशमा हुनुहुन्छ, उहाँको सर्जरी गर्नुपर्ने भनेर जब खबर पाएपछि मैले नम्बर मलाई दियो भने मैले, तपाईँले सोद्धा हुन्छ, तपाईँले यदि मैले है तपाईँहरूलाई झुटा बोलेको हो, पोलिटिसियनले धेरै झुटा बोल्छ भन्छ होइन, तर म सिधा बोल्छु, सिधा हो है, लाटा मान्छेको चेप्टो कुरा हो। अनि तपाईँले साम्बालाई फोन गरेर तपाईँ नेपाल पुगेपछि त्यही नेपालको नम्बरबाट गर्दा पनि हुन्छ। साम्बा, सिक्किमको मुख्यमन्त्री तपाईँलाई फोन गरे कि गरेन उहाँ सबैले सोध्नुहोस्। मैले फोन गरेँ, नम्बर पाएँ मैले, अनि फोन गरेँ, अनि ऊ निदरल्यान्डमा रहेछ, निदरल्यान्डमा एउटा क्लबमा रहेछ, तर उसले खेल्नु पाएको थिएन। मैले भने बहिनी यस्तो कुरा सुने मैले, म तपाईँको फ्यान हो, तपाईँ आउनु भएन सिक्किममा, एकजना साम्बा र अर्को बहिनी आएन यहाँ सिक्किममा, पुरा उहाँहरूको पुरा चासो थियो। एकजना फुटबल प्लेयर सानो बहिनी छ, सायद के हो नाम उसको, उहाँ आउनु भएन है, एकदमै उहाँको लागि डरलाग्दो यहाँ अडियन्स बसेको थियो पुरा, तर आएन। अरे हामीलाई पनि विश्वास लाग्यो र तपाईँ आउनु भएन, हामीलाई बडा विश्वास लाग्यो। र मैले यो कुरा सुने है, तपाईँको यस्तो है, तपाईँको इन्जुर हुनुहुन्छ अरे भन्दाखेरि हो सर म इन्जुरी छ, म अब सर्जरीमा जानु पर्दैछ, तर नेदरल्यान्डमा धेरै खर्च भएकोले गर्दाखेरि मैले अहिले गर्नु सकेको छैन भन्दा मैले तुरुन्त भने म पनि तपाईँको एउटा फ्यान भएको हिसाबमा मेरोबाट तपाईँलाई म सहयोग गर्छु भन्दै मैले आज मैले मेरो फ्यामिलीलाई थाहा छैन, मैले भनेको छुइनँ, म पब्लिसिटी गर्दिनँ। भने मेरो एउटा सानो सहयोगले एउटा प्लेयर फेरि पनि खेल्न सक्छ, एउटा खेलाडी फेरि पनि है तन्दुरुस्त भएर मैदानमा आउँदाखेरि है देशको नाम कमाउँछ नि, त्यो हिसाबले हो। मान्छेले हुनु त है सुन्नुहोस्, मैले पोलिटिसियनकै हिसाबमा सोच्नु हो भने उहाँलाई मैले सघाउँदा के हुन्थ्यो र, मैले भोट त पाउँथेन होइन र, भोटको हिसाबमा। तर म जहिले पनि काम गर्दाखेरि मानवताको हिसाबमा काम गर्छु। मानवता, ह्युमेनिटी is the priority. म मानवताको हिसाबमा काम गर्छु, चाहे जो पनि होस् है। म पहिला जति बेला म अपोजिसन पार्टीमा थिएँ त्यति बेला त नेपाल आना जाना हुन्थ्यो है, जान सक्थ्यो हामी, पर्मिसन लिनु पर्थेन। तर अब जब सरकारमा आएपछि मैले भारत सरकारसँग मैले पर्मिसन लिनुपर्छ, यो म्यान्डेटरी हो, जान पाएको छैन। म गएँ, अब सरकार भएपछि बादमा म 6 वर्ष बादमा मैले पर्मिसन पाएँ, म गएर मन्दिरको दर्शन गरेर पनि आएँ। र पहिला जाँदाखेरि म त्यसै त्यहाँ काँकडभित्तामा गएर बस्ने गर्थेँ, कसैलाई के भन्थेँ के भन्थेँ त्यो खालके म गर्थेँ, किनभने मलाई है त्यस्तो लाग्थ्यो, अनुभव लाग्थ्यो, आफ्नो बोली मिल्ने, भाषा मिल्ने, चाडबाड मिल्ने सबै हो। त्यसले गर्दा आज हाम्रो कलाकारहरू, सिक्किमका कलाकारहरू पनि नेपालमा गएर उहाँहरूले धेरैजनाले है आफ्नो व्यवसायहरू त्यहाँ खडा गरेका छन्। अनि त्यस्तै प्रकारले नेपालका कलाकारहरूबाट हामीले धेरै कुराहरू सिकेका छौँ। जस्तै मेरो एकजना साथी है दार्जिलिङबाट उदय सोताङ त मेरो साथी हो, कलेजमेट हो, किनभने म दार्जिलिङ पढेको हो। हामी दुईजना सँगै तपाईँको अदुवाको गाडीको छप्परमा चढेर जाने हो, अनि कोही बेला बनेटमा चढ्नु पर्ने, कोही बेला छप्परमा चढ्नु पर्ने। अनि उहाँ चाहिँ एउटा क्लास गरेपछि भयो के अरे सोम भनेर हिँडिहाल्थे। म चाहिँ सिन्सियर सिक्किमबाट पढ्न गएको, म चाहिँ पढिबस्थेँ। उहाँ चाहिँ एउटा क्लास गरेपछि भयो भयो आज सोम चलो भन्थ्यो। म चाहिँ होइन, म त पढ्न आएको, म चाहिँ पढ्छु भनेर लास्टसम्म पढेर फेरि म तपाईँको अन्तमा म फेरि तपाईँको म कुद्दै कुद्दै फेरि म बस्तीमा कमानमा म बस्थेँ।